आज चाहिँ कुकर पास्ता बनाउँछौँ। त्यसको लागि फर्स्टमा तेल राखेँ, थोरै प्याज राखेँ है साथीहरू। अनि प्याजलाई चाहिँ यसरी मजाले रातो नभएसम्म चलाउने र बेसार राख्ने। त्यस पछाडि थोरै काटेको टमाटरहरू हाल्ने अनि त्यसलाई मजाले एकछिन चलाउने। अनि यसरी चलाइसकेपछि चाहिँ फेरि हजुरले अर्को कुटेर राखेको मसला, नुन, खोर्सानी राखेर फेरि त्यसलाई पनि एकछिन मजाले चलाइदिने। अनि यसरी चलाइसकेपछि चाहिँ अब यसमा अझै हजुरले मटर, हरियो तरकारीहरू अझै अरू इच्छा छ भने राख्न सक्नुहुन्छ। मैले चाहिँ मटर राखेँ। एकछिन चलाउने यसलाई नै फेरि। अनि त्यसलाई एकछिन छोप्नु पर्ने हुन्छ साथीहरू। अनि टमाटर गलिसकेपछि चाहिँ यस्तो देखिन्छ है साथीहरू, देख्न सक्नुहुन्छ। अनि त्यसलाई पनि फेरि मजाले त्यो ग्रेभीलाई एकछिन चलाउने। अब ग्रेभीलाई यसरी चलाइसकेपछि चाहिँ मैले राखेको पास्तालाई अब यहाँ राख्दैछु साथीहरू। हजुरहरूले कतिजनालाई पकाउँदै हुनुहुन्छ, क्वान्टिटी आफूले अड्कलेर राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ चारजनाको लागि बनाउँदैछु है साथीहरू, त्यही भएर यति राखेँ। अनि पास्ता राखिसकेपछि एकछिन मजाले चलाइदिने यसरी। अनि चाहिँ हामीले हजुरलाई पानी चाहिँ यो जति पास्ता छ त्यतिको लेभलमा मात्रै राख्नु है साथीहरू यसरी। अनि यसरी चलाउने फेरि त्यसपछि चाहिँ। अनि चलाएर हजुरले थोरै अब स्वादअनुसारको नुन राख्ने र बिर्को लगाइदिने है। अनि त्यहाँबाट ग्यासलाई चाहिँ अलि मिडियम फ्लेममा राखेर चाहिँ चार सिटी लगाएपछि चाहिँ हाम्रो पास्ता यस्तो देखिन्छ, देख्न सक्नुहुन्छ। वाउ, कति मिठो मिठो यम्मी यम्मी देखेको छ कि छैन त, देख्न सक्नुहुन्छ है। हाम्रो चाहिँ पास्ता चाहिँ पाकेर रेडी भइसकेको छ है। अनि हजुरहरूलाई चाहिँ यो रेसिपी कस्तो लाग्यो त साथीहरू? ल, छिटो छिटो झटपट मिठो। अब चाहिँ हाम्रो पास्ता पाकेर रेडी भइसकेको छ। मैले सर्भ गरेँ खानाको लागि, देख्न सक्नुहुन्छ है। हजुरहरूले चाहिँ अब मन लाग्छ भने यसमा हरियो धनियाँ राखेर खान सक्नुहुन्छ है। मैले चाहिँ अलि मन पर्दैन, त्यही भएर मैले चाहिँ राखिनँ। आजको लागि चाहिँ यति नै साथीहरू। मेरो रेसिपी कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। अनि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला साथीहरू। यति नै हो, बाई बाई।